साथीहरूलाई थाहा छ कि छैन, अस्ट्रेलियाको प्राय जसो सबै घर इलेक्ट्रिसिटीको पावर हाउस हो। हरेक घरबाट बिजुली निकालेर यहाँ बेच्ने गरिन्छ।
अन ग्रिड सिस्टम हो भनेको हामीले हरेक घरमा सोलर राख्छौँ, त्यो सोलरलाई डाइरेक्टली हामीले ग्रिडमा जोड्छौँ। पहिला घरमा युज गर्छौँ र बढी भएको चाहिँ हामी ग्रिडमा बेच्न पाउँछौँ। त्यस कारण त्यो घर पावर हाउस पनि हो।
तपाईँलाई थाहा छ तपाईँकोबाट बिजुली चाहिँ अब बेच्नुहुन्छ सरकारलाई?
हो र, मलाई थाहा थिएन त्यो त।
म चाहिँ यति बेला क्विन्सल्यान्ड राज्यमा छु अस्ट्रेलियाको, र यो राज्यमै 8.5 लाख जति घरले बिजुली उत्पादन गर्छ सोलर प्यानलबाट र राष्ट्रिय प्रसारणमा बेच्छ। र क्विन्सल्यान्डले मात्रै वार्षिक 5300 मेगावाट बिजुली सोलर प्यानलबाटै निकालेर खपत गरिरहेको छ। र नेपालको अलिकति कुरा गर्नुहुन्छ भने नेपालमा 3000 मेगावाट जतिको हाराहारीमा मात्रै बिजुली उत्पादन भइरहेको छ। नेपालले हाइड्रो पावरबाट उत्पादन गर्ने झन्डै झन्डै दोब्बर बिजुली त हरेक घरबाट निकालिरहेको छ। अब एउटा घरले कति जति बिजुली निकाल्छ त दिनमा?
अब यो डिपेन्ड्स, यो साइज अनुसार फरक पर्छ, तर पनि नर्मल्ली चाहिँ हाम्रो यो हाउस होल्ड लेभलमा चाहिँ 6.6 किलोवाट, 10.5 किलोवाट, 20 किलोवाटको राख्ने चलन छ। र त्यो चाहिँ हाउस होल्ड लेभलमा हो भने कमर्सियल लेभलमा चाहिँ मोर देन 30 किलोवाट चाहिँ सिस्टमलाई चाहिँ हामी कमर्सियल सिस्टम भन्छौँ।
अब बेच्ने भनेको चाहिँ सोलरबाट निस्किएको बिजुली घरमा कसरी खपत हुन्छ अनि कसरी बेच्ने हो, अनि फेरि घरमा बिजुली पनि खपत होला, त्यसको हिसाब किताब चाहिँ कसरी हुन्छ त?
पहिला सोलरले पहिला बिजुली निकाल्छ दिउँसो, त्यो निकालेको बिजुली पहिला आफूले युज गर्ने र अब हामीलाई बढी नै हुन्छ सोलरले निकालेको बिजुली, अनि बढी भएको बिजुली चाहिँ ग्रिडमा जान्छ। र अब रिटेलरले के गर्छ भने अब हामीले बेचेको बिजुलीको एउटा कति एमाउन्ट बेच्यौँ त्यो एउटा निकाल्छ र अनि बेचेको एउटा रेटले मल्टिप्लाई गरेर एमाउन्ट राख्छ, त्यो चाहिँ पोजिटिभ भयो। र बेलुका चाहिँ यो हाम्रो विदाउट ब्याट्री सिस्टममा चाहिँ बेलुका चाहिँ हामी उताको बिजुली किन्छौँ एउटा रेटमा र अनि प्लस माइनस गरेर बिल आउँछ। र यदि हामीले धेरै बेचेका छौँ भने हाम्रो रातिको पनि कभर भएर बिल जिरो पनि हुनसक्छ। तर हामी चाहिँ राति एकदमै धेरै युज गरेका छौँ, सोलरले बेचेको भन्दा बढी नै युज गरेका छौँ भने केही तिर्न पनि सक्छ। तर दिउँसो चाहिँ लगभग लगभग हामी जे जे प्रयोग गर्छौँ सोलरकै बिजुली, आफ्नै घरमा राखेको सोलरबाट निकालेको बिजुली प्रयोग गर्न पाउँछौँ।
अब अलिकति म साथीहरूलाई भनौँ, खास गरी क्विन्सल्यान्ड सरकारले अस्ट्रेलियाभरि नै भनौँ ग्रिन एनर्जीलाई, रिन्युएबल इनर्जीलाई एकदमै प्रमोट गरिरहेको छ। क्विन्सल्यान्ड राज्यको कुरा गर्नुहुन्छ भने सन् 35सम्म चाहिँ 80% चाहिँ बिजुली खपत चाहिँ सोलरबाट नै गर्ने भन्ने सरकारको रणनीति छ र त्यसका लागि सरकारले विभिन्न सब्सिडीहरू दिने, सहयोग पनि गर्ने गर्छ। तपाईँ त यही क्षेत्रमा हुनुहुन्छ, क्विन्सल्यान्डमा कसरी चाहिँ सरकारको सपोर्ट पाइन्छ यदि सोलर जोड्छु भन्यो भने?
क्विन्सल्यान्ड गभर्मेन्टले एउटा रिन्युएबल इनर्जी टार्गेट गरेको छ। अहिले हजुरले भने जस्तै बाई 2035मा चाहिँ हरेक हामीले आएको बिजुली चाहिँ रिन्युएबल एनर्जीबाट निकाल्ने 80% भन्ने लक्ष्य राखेको छ। त्यो लक्ष्य पुरा गर्नलाई रिबेट दिन्छ, अनुदान दिन्छ। लगभग लगभग 40देखि 50% चाहिँ त्यो सिस्टमलाई पर्ने कस्ट, इन्स्टल, सप्लाई सबै गर्ने कस्टको लगभग त्यति 50% बेहोर्ने बराबरको अनुदान चाहिँ कन्टिन्यू दिइरहेको छ। हरेक वर्ष केही एमाउन्टले घट्दै जान्छ, त्यो एमाउन्टको अनुदान चाहिँ 2030सम्म आउँछ। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै मान्छेले सोलर राख्न सकुन्, चिप प्राइसमा राखौँ भन्ने चाहिँ एउटा गभर्मेन्टको लक्ष्य।
अब कसैले चाहिँ घरमा सोलर जोड्छु भन्यो भने प्रक्रिया के हुन्छ त?
अब उनीहरू जसले राख्न चाहनुहुन्छ उहाँले हामी कम्पनीहरूलाई हामीलाई सम्पर्क गर्नु पर्यो। हामीले नै सबै पेपर वर्क गर्छौँ। हामीले यहाँको चाहिँ इलेक्ट्रिसिटी डिस्ट्रिब्युसन कम्पनी चाहिँ एनर्जेक्स हो। हामी त्यहाँ कम्पनीमा चाहिँ हामीले डकुमेन्टहरू अन बिहाफ अफ कस्टमरको हामीले डकुमेन्ट लन्च गर्छौँ। कनेक्सन एप्रुभल पाएपछि घरमा हामी सोलर जोड्छौँ र अब एउटा चाहिँ कति प्राइस पर्छ भनेर एउटा नेगोसिएट हुन्छ कस्टमर र हामी बिचमा र त्यसको चाहिँ अनुदानको पैसा कति र कस्टमरले कति तिर्ने भनेर छुट्याएपछि अनि हामी आएर जोड्छौँ।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।